सालोम, आशा गर्छु सबैजना आरामै हुनुहुन्छ। म चाहिँ हाल यहाँ बसेर चाहिँ परमेश्वरको एउटा वचनलाई चाहिँ याद गरिरहेको थिएँ, किनकि जहाँ गए तापनि प्रभुले के भन्नुभएको छ, जहाँ गए तापनि जस्तो हालतमा भए तापनि म तेरो साथ छोड्ने छैन प्रभुले भन्नुभएको छ क्या, होइन? तर मानिसको जीवन त हो नि, कहिले निराशा, कहिले आशा, कहिले विश्वास, कहिले विश्वासघात सबैको जिन्दगीमा भइरहन्छ। तर हामी तपाईँले चाहिँ एउटा कुरा यो बुझ्न जरुरी छ होइन कि भरोसा गर्नुभन्दा नि विश्वास गर्नु चाहिँ एकदम ठुलो रहेछ क्या। किनकि भरोसा सबैले तोड्छन्, तर विश्वास चाहिँ परमेश्वरबाट आउँछ, अरू कहीँबाट आउँदैन। विश्वास चाहिँ परमेश्वरबाट आउँछ। त्यही भएर म पनि चाहिँ अब परमेश्वरलाई जब मैले विश्वास गरेँ नि, अनि जब मात्रै मेरो जीवनमा चाहिँ त्यो अनुग्रह र परमेश्वरको अनुग्रहले चाहिँ काम भयो क्या मेरो जीवनमा। भन्छन् मान्छेले धेरै हावा गफहरू हान्छन् कि यस्तो थियो, त्यो थियो, यस्तो थियो भनेर। तर साँच्ची म तपाईँलाई भन्दछु क्या, साँच्चीकै येशू चाहिँ महान हुनुहुन्छ। पहिला पनि त मेरो लाइफ सबै कुरा डामाडोल थियो। मैले गाँजा भाङ धतुरा खाएर बस्थेँ, एनी टाइम चुरोट रक्सीहरू खान्थेँ, बिहान गयो भने बेलुकासम्म चाहिँ मेरो जिन्दगी नै लथालुङ्ग थियो क्या। जब मैले येशूलाई पाएँ, जब मैले येशूलाई विश्वास गरेँ, येशूलाई ग्रहण गरेँ, अनि मेरो जीवन चाहिँ परिवर्तन भयो। जीवनमा के नै थोक थियो र मैले नगर्न पर्ने सबै कुराहरू चाहिँ मैले गरेको थिएँ, सबै कुराहरू चाहिँ मैले लुटाएँ, हिँडेँ, खाएँ, होइन, सबै कुराहरू चाहिँ मैले सकेँ। तर चाहिँ मैले जब अन्त्यको दिनमा चाहिँ मैले प्रभुलाई पाएँ, मेरो जीवनको अन्त्यको दिनमा, अनि बल्ल मेरो जीवनको चाहिँ सुरुवात भयो क्या। आमेन। त्यसैले चाहिँ सबै कुरा चाहिँ एउटा कुरा बुझ्नुपर्छ। मेरो साथीभाइहरूले भन्छन् कि धर्म नै ठुलो कुरो हो, तर सबैभन्दा ठुलो कुरो चाहिँ प्रभुलाई विश्वास गर्नु हो क्या। जब हामीले प्रभु येशूलाई विश्वास गरेका हुन्छौँ, हाम्रो जीवन चाहिँ एकदम बदलिन्छ। आमेन, एकदम बदलिन्छ। अनि मात्रै हाम्रो जीवनको चाहिँ सुरुवात हुन्छ क्या है। आमेन, हालेलुया।